दमक गोल्ड कप यसले दमकलाई बेग्लै पहिचान दिएको थियो। देशभरबाट यसको चर्चा हुने गरेको थियो। खेलाडीहरू उत्साहित हुन्थे। खेल प्रेमीहरू देशभरबाट यहाँ खेल हेर्न आउँथे। तर विगतका केही वर्ष यतादेखि भने दमकमा गोल्ड कप हुँदैन। तर दमक गोल्ड कप नभए तापनि खेलकुदका गतिविधि हुँदै हुँदैनन् भन्ने चाहिँ होइन। यहाँ हरेक वर्ष गोल्ड कप हुने सिजनमा हुने गरेको छ दमक खेलकुद महोत्सव। यसै सन्दर्भमा दमक नगरपालिकाले शुक्रबार पत्रकार सम्मेलन गर्यो। विभिन्न 9वटा विधामा समय समयमा हुने खेल तालिका पनि सार्वजनिक गर्यो। पत्रकार सम्मेलनमा दमक नगर खेलकुद विकास समितिका अध्यक्ष भीम चौलागाईले फुटबल गत वैशाख 21 गतेदेखि नै सुरु भएको छ र बाँकी खेल हुने तालिकाका बारेमा जानकारी गराउनुभयो। उहाँले 28 गते चाहिँ महोत्सवको औपचारिक उद्घाटन गरिने बारेमा पनि जानकारी गराउनुभयो।
दोस्रो दमक खेलकुद महोत्सव 2083 मिति 2083 1 28 गते हामीले यसको ओपनिङ हामीले ब्याडमिन्टन हलमा गर्नेछौँ र यसको समापन हामीले आमबाडीको खेल मैदानमा त्यहाँ चाहिँ फुटबलको समापन छ, त्यसै दिन हामी समापन गर्दैछौँ। त्यसै गरी हामीले विभिन्न खेलहरू समावेश गरेका छौँ। त्यसमा खेल समावेश हुने विधाहरू यस प्रकार छ। भलिबल पुरुष खुल्ला 28-29 गते हामीले हिमाबी स्कुलको माथिल्लोपट्टि त्यहाँ खेल मैदान छ, त्यहाँनिर गर्नेछौँ। त्यसै गरी फुटबल पुरुष खुल्लातिरको हामीले 21 गतेदेखि 30 गतेसम्म आमबारी खेल मैदानमा हुनेछ। त्यसै गरी क्रिकेट खुल्ला पुरुष त्यसै गरी 26 गतेदेखि 30 गतेसम्म हाम्रो बेलडाङ्गी त्यो कोभिड हस्पिटलदेखि पुरानो कोभिड हस्पिटलदेखि तल्लोपट्टिको ग्राउन्डमा त्यहाँनिर गर्नेछौँ। त्यसै गरी ब्याडमिन्टन पुरुषतर्फ एकल डबल जुनियर 15 वर्षभन्दा मुनि, महिलातर्फ डबल एकल जुनियर 15 वर्षभन्दा मुनि हामीले यो चाहिँ दमक ब्याडमिन्टन हलमा, किनभने हामीलाई यो हावाहुरी र पानीको कारणले पनि हामीले यो गेम चाहिँ ब्याडमिन्टन हलमै गर्नेछौँ।
उसो त दमकमा दमक गोल्ड कप चाहिँ किन नगराइएको भनेर पत्रकार सम्मेलनमा प्रश्न पनि उठ्यो। यसबारेमा दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले दमक गोल्ड कप धेरै खर्चिलो तर उपलब्धि भने न्यून मात्रै हुने भएकाले गोल्ड कप नगरेको जानकारी गराउनुभयो।
गोल्ड कपलाई हामीले निरन्तरता किन दिन सकिएन भने त्यो ठुलो राशि खर्च हुने, त्यसको व्यवस्थापनमा निकै ठुलो लगानी हुनुपर्ने, करिब करिब 2 करोडभन्दा बढी लगानी गर्नुपर्ने। अब हिजोको जस्तो अब स्रोत सुनिश्चितता अथवा त्यसलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ कि भन्ने कुरो र अब अलिकति हाम्रो कुरो के हो भने गोल्ड कपले एउटा पहिचान चाहिँ जोडियो 15 दिनसम्म, तर उपलब्धि चाहिँ खर्च अनुसारको उपलब्धि चाहिँ के भन्ने एउटा प्रश्न पनि जन्मिएको छ। आँखाको विष मार्ने अनि मनोरञ्जन गर्ने र तपाईँको के भने 12-15 दिन अथवा महिना दिन चाहिँ हामी सक्रिय भए जस्तो देखिनेदेखि बाहेक स्थानीय स्तरमा त्यसको कुनै प्रभाव पर्ने देखिएन। त्यसकारण त्यसलाई फिर्ता गर्ने, त्यसलाई नगर्ने भन्ने कुरो होइन। समय साल र परिस्थिति हुँदाखेरि हामी निरन्तर रूपमा व्यवस्था गर्ने कुरामा यहाँहरूलाई ढुक्क रहन अनुरोध छ।
उसो त गोल्ड कपलाई कटाएर दमक खेलकुद महोत्सव गर्ने योजना पनि मेयर थापाकै रहेकाले खेलकुद महोत्सवले के फाइदा दिइरहेको छ भन्ने जिज्ञासा पनि सो अवसरमा उत्पन्न भयो। यो जिज्ञासालाई समेत समेट्दै नगर प्रमुख थापाले भन्नुभयो, अहिले कम्तीमा सबै खालका स्थानीय खेलाडीले खेल्न पाएका छन्, आफ्नो खेल अनुसारको टिम बनेको छ। अब हरेक खेलको नगर स्तरको एउटा बेग्लै टिम हुनेछ। यो दमक नगरको बेग्लै पहिचान हुनेछ। हामी त्यसलाई व्यवस्थित गर्दै स्थापित गराउनेछौँ, उहाँले बताउनुभयो।
समिति चाहिँ छ, संस्थागत भएन, अनि यहाँ क्लब धेरै रहेछन्, अनि बाहिर प्रतिनिधित्व गर्न जानुपर्ने, अनि एउटा क्लब दमकको तर्फबाट त्यही क्लबले भाग लियो, अर्को पनि क्लबले भाग लियो, अनि हुँदाहुँदै त्यो खेलमा चाहिँ दमक दमकको प्रतिस्पर्धा हुने पनि देखियो। अन्त अनि यहाँदेखि ताप्लेजुङ हुन्छ, भोजपुर हुन्छ, कहाँ हुन्छ, दमक 11 अथवा दमकको चाहिँ टिम को हो भन्ने नै एउटा वैधानिक अथवा व्यवहारिक रूपमा कुनै पनि विधाको नदेखिने। गोडा 5-7 क्लब, त्यही क्लब तपाईँको तेह्रथुममा भए पनि त्यही क्लब तपाईँको चन्द्रगढीमा भए पनि त्यही क्लब, तपाईँ लेटाङमा भए पनि त्यही जाने, त्यही कुद्ने, अनि अर्को क्लबलाई नदिँदा रिसाउने, अनि तिनै आफू आफूमा पनि प्रतिस्पर्धा भएको कारणले खेलकुदको पैसा पनि खर्च भयो, तर व्यवहारिक रूपमा उपलब्धि पनि नहुन सक्ने भन्ने हामी सबैको महसुस भएको कारणले हामीले खेलकुद समितिलाई स्थापित गरेर यो एउटा प्रयास गरेको हो। अघिल्लोचोटि हामीले सुरु गऱ्यौँ एउटा उत्साहका साथ, त्यसलाई व्यवस्थित गरेर फुटबल, भलिबल, क्रिकेट, बक्सिङ, तपाईँको त्यसमा कम्तीमा पनि दमकको एउटा टिम क ख सम्भव भएको हामी तयार गरौँ भन्ने प्रयत्नमा लाग्यो।
यो पटकको खेलकुद महोत्सवमा volleyball, football, cricket, badminton, chess, athletics, karate, ITF taekwondo, WTF taekwondo गरी 9वटा विधामा प्रतियोगिता हुनेछ। हरेक प्रतियोगिताका विजेता उपविजेताहरूलाई छुट्टा छुट्टै नगद, मेडल, ट्रफी र प्रमाणपत्र प्रदान गरिने समेत जनाइएको छ। महोत्सवको उद्घाटन 28 गतेका दिन दमक नगरपालिकाको भवनबाट पञ्चेबाजा सहित दमक 7 नमुना बस्ती छेउमा रहेको दमक नमुना ब्याडमिन्टन एकाडेमीमा भव्य तरिकाले गर्ने तयारी गरिएको छ भने यसको समापन दमक 10मा रहेको आमबारी खेल मैदानमा पुरस्कार वितरण सहित गर्ने बताइएको छ।
रेवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।